तपाईँ मलाई 1814को युद्धमा भेट्नुहुन्छ, तपाईँ मलाई नालापानीको युद्धमा भेट्नुहुन्छ, तपाईँ मलाई त्यो हरेक युद्धमा भेट्नुहुन्छ जब जब मेरो देशको र मेरो स्वाधीनतामा आँच आउन खोजेको छ। हरेक चोटिको युद्धमा दुश्मनलाई कुकुरले छ्याक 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 पार्दै छिनाएको हो के, त्यसकै तोपको गोलामा गएर त्यसको तोपलाई साला दुई फ्याक पारेको हो, त्यसको घाँटीलाई यही रेटेको हो। मन्जुर थिएन मलाई, मन्जुर थिएन मलाई कोही विदेशी मेरो घरमा आएर हुकुम दिन खोजेको, मेरो बाउलाई दास बनाउन खोजेको, मेरो आमालाई दास बनाउन खोजेको। मैले वर्षौँभरि मेहनत गरेर फलाएको अन्न त्यसलाई बुझाउनु पर्ने मन्जुर थिएन मलाई। 1816मा श्री 5 महाराज धीराज गिरबान युद्ध विक्रम शाह जो युद्ध गर्नबाट डराएर सुगौली सन्धि गरिबक्सेको थियो नि, चित्त बुझेको थिएन मलाई। तपाईँको लागि त एक तिहाई भूमि मात्र मिचिएको थियो।
तपाईलाई के थाहा?
त्यो युद्धमा मेरो कैयौँ आमालाई विधवा बनाइएको थियो, मेरो कैयौँ दिदीबहिनीलाई विधवा बनाइएको थियो। म सुगौली सन्धिपछि एकचोटि पनि मेरो घर जान पाइनँ। तपाईँहरू आफ्नो घर एक वर्ष नजान पाउँदाखेरि कस्तो हुन्छ तपाईँहरूलाई? कति धेरै याद आउँछ नि। म आजीवन मेरो घर जान पाइनँ, म आजीवन मेरो बाउआमालाई भेट्न पाइनँ। त्यहाँ भएको मेरो बुवा आमा जिन्दगीभरि अङ्ग्रेजको गुलाम भएर बस्नु पर्यो। जुन चेली मन पर्थ्यो अङ्ग्रेजले उठाएर लग्थ्यो र भोलिपल्ट ल्याएर छोडिदिन्थ्यो। मलाई त मेरो भूमि फिर्ता चाहिएको थियो, त्यसैले मन्जुर थिएन मलाई। 1957मा अङ्ग्रेजहरूले हाम्रो भूमि फिर्ता दिन खोज्दाखेरि सुवर्ण शमशेर राणाज्यू तपाईँको सिंहासन जान्छ भनेर वास्ता नगरेको पनि चित्त बुझेको थिएन मलाई। मलाई लाग्थ्यो हाम्रो कुराहरू त्यो आलिसान महलमा बस्नेहरूले कसरी बुझ्न सक्छ, हाम्रो कुरा बुझ्नको लागि त हामी बिचकै मान्छेहरू हुनुपर्छ। मेरो सन्ततिहरूले राजतन्त्र हटाए, 17,000 सन्ततिहरूको बलिदान दिएर। मलाई खुसी लाग्यो मेरो 17,000 सन्ततिहरू देशको लागि वीरगति पाए। अब केही देशमा राम्रो हुन्छ, अब केही राम्रो हुन्छ। तर म आज बालुवाटार जान्छु र हेर्छु, मलाई त्यो बलिदान बालुवामा पानी खनाए जस्तै लाग्छ, बालुवामा पानी खनाए जस्तै लाग्छ। म मेरो शिर उठाएर भन्न सक्छु, म जिन्दगीभरि काटिन तयार भएर तर कसैको अगाडि पनि म झुकिनँ। त्यही अङ्ग्रेज जसले तपाईँको हजुरबुवाको हजुरबुवाको हजुरबुवालाई काटेको, तपाईँको हजुरआमाको हजुरआमाको हजुरआमालाई विधवा बनाइएको हो, बलात्कार गरिएको हो। आज तपाईँहरू उनीहरूकै सेनामा जानुहुन्छ र उनीहरूले सोध्छ त ब्रिटेनको लागि मर्न सक्छस् भन्दा सक्छु सर भन्नुहुन्छ। फु! तिनीहरू कति धेरै खुसी हुन्छन् होला क्या तपाईँले सिनो खाने गिद्ध भएको देख्दाखेरि। गोर्खे बुट पालिस गर, गोर्खे टोयलेट सफा गर भन्दा उनीहरूलाई कति खुसी मिल्छ होला पुरानो कुराहरू सम्झेर। वाह मेरो सन्तति वाह, सायद मैले आज यही दिन हेर्नको लागि त्यो बेला अङ्ग्रेजहरूसँग युद्ध गरेको थिएँ ताकि तपाईँहरू आज उनीहरूको गएर गुलाम हुनुहोस्। मेरो 70 वर्ष बुढो हजुरबाले अङ्ग्रेजहरूलाई त्यो केराको दाम्चा काटे झैँ काटेको सायद यही दिन हेर्नको लागि थियो होला। मैले त्यो 1814मा युद्ध नगरेको भए राम्रो हुन्थ्यो। मेरो घाँस काट्दै गरेको आमालाई बलि चढाएर मेरो आउनेवाला सन्ततिको बारेमा नसोचेको भए राम्रो हुन्थ्यो। मैले त्यो बेला युद्ध नगरेको भए तपाईँहरू सबैसँग अहिले विदेशको नागरिकता हुन्थ्यो र अस्ट्रेलियाको पिआर पाउनुको लागि धौधौ गर्नु पर्दैन थियो। अमेरिकाको त्यो डिबी भर्नको लागि त्यो डल्फिनको पसल मुनि दिनभरि लाइन लाग्नु पर्दैन थियो। माफ गर्नुहोस् मलाई, मेरो सन्ततिहरू मलाई माफ गर्नुहोस्, तर मलाई मा कसम मन्जुर थिएन कोही विदेशले यहाँ आएर हस्तक्षेप गरेको, संविधानको सल्लाह त्यो विदेशी आएर दिएको मलाई मन्जुर थिएन र मलाई छैन। नेपालको उत्पादन शक्ति शून्य हुँदै गएको र हामी पुरै तरिकाले विदेशसँग निर्भर हुनु परेको मलाई यो पनि मन्जुर छैन। वाह वाह, तपाईँहरूले आफ्नो 17,000 भाइ बहिनीको बलिदान दिएर यही दिन देखाउनको लागि दिनुभएको थियो होला। तपाईँ कहिलेकाहीँ विदेश घुम्न जाँदाखेरि तपाईँको आफ्नै भाइ बहिनीहरू त्यहाँको टोयलेट सफा गरेको देख्दा तपाईँलाई अलिकति पनि नराम्रो लाग्दैन? विदेशमा गएको कयौँ नेपालीहरू कफिनमा फर्किँदाखेरि अबदेखि म कसैलाई पनि विदेश पठाउँदिनँ जस्तो लाग्दैन? आफ्नो पेट पाल्नको लागि आफ्नै भाइलाई ठगेर विदेश पठाउँदा तपाईँलाई अलिकति पनि नराम्रो लाग्दैन? तपाईँलाई आत्मग्लानि हुँदैन? आफ्नै भाइबाट ठगिए आमा भन्दाखेरि त्यो आमालाई कस्तो नराम्रो लाग्छ होला। तपाईँको त कमसेकम घर छ, त्यो भाइले त आफ्नो घर पनि ब्याङ्कमा धितो राखेर आएको हो। म तपाईँलाई सोध्न चाहन्छु मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, म तपाईँलाई सोध्न चाहन्छु, अस्ट्रेलिया गएका कैयौँ विद्यार्थीहरू त्यहाँको कलेज दर्ता नभएको कारणले उनीहरूको बिचमै बिछल्ली हुँदाखेरि तपाईँहरूलाई लागेन कि म अब कुनै पनि मेरो सन्ततिहरूलाई अस्ट्रेलिया पठाउँदिनँ, बाहिर पठाउँदिनँ भनेर लागेन? के तपाईँको लागि त्यो विदेशमा भएको युवाहरू तपाईँको आफ्नै छोराछोरी जस्तै होइनन्? देशबाट युवाहरू सबै विदेश पलायन हुँदाखेरि देशलाई युवाको खाँचो छ जस्तो लाग्दैन? तपाईँको छोरा नाति विदेशमा 50 डिग्री सेल्सियसको तातो घाममा काम गर्दाखेरि तपाईँको नि मुटु भत भत पोल्छ होला है? कि एसीको चिसो हावाले मुटु पोलेको थाहा हुन दिँदैन तपाईँलाई? लोकसेवामा लाखौँजनाले प्रयास गर्दाखेरि हजारजनाको मात्र हुन्छ, 99,000 मेरो सन्ततिको त बेरोजगारै हुने भयो भनेर तपाईँलाई पनि नराम्रो लाग्छ होला है? कि 99,000 नेपालीहरू विदेशमा गएर अर्काको भाँडा माझेर रेमिट्यान्स आउँछ भनेर खुसी हुनुहुन्छ? तपाईँको हजुरबुवाको हजुरबुवाको हजुरबुवाले हामीले दुश्मनहरूलाई केही यही दिन देख्नको लागि काटेको थियो कि आज तपाईँको छोरा नातिहरू अर्काको देशमा गएर गुलाम होस् भनेर? यदि तपाईँहरू त्यो सोच्दै हुनुहुन्छ भने गलत सोच्दै हुनुहुन्छ। म मेरो शिर उठाएर भन्न सक्छु, म जिन्दगीभरि काटिन तयार भएँ तर कसैको अगाडि झुकिनँ। के तपाईँहरू मेरो आँखामा हेरेर भन्न सक्नुहुन्छ यही कुरा? अब फेरि युद्ध हुनैपर्छ, युद्ध हुनैपर्छ, खतरा युद्ध हुनैपर्छ। तर योचोटिको युद्ध बन्दुक बारुदले होइन, योचोटिको युद्ध कलमले हुन्छ, मसीले हुन्छ, कलाले हुन्छ, सिपले हुन्छ, आत्मनिर्भर हुनको लागि हुन्छ, देशको स्वाधीनता बचाउनको लागि हुन्छ। यदि नै त्यस्तो भएन भने हामीलाई अरूको गुलाम हुनुबाट कसैले रोक्न सक्दैन र म यो कताबी हेर्न सक्दिनँ। र तपाईँहरू यति नै त्यस्तो चाहनुहुन्छ भने तपाईँ आफूले आफूलाई वीर गोर्खाली भन्न नि छोड्नुहोस् र म तपाईँको पुर्खा हो भनेर पनि नभन्नुहोस्। तपाईँहरू के चाहनुहुन्छ जिन्दगीभरिको अरूको गुलामी कि स्वतन्त्रता? हाँ, तपाईँहरू के चाहनुहुन्छ, अरूसँग निर्भरता कि आत्मनिर्भरता? यो चोटिको चुनावमा रक्सी र खसीको लागि होइन, देशको लागि सोचेर भोट दिनुहोस्। घोषणापत्र राम्रोसँग पढेर, नेता बुझेर मात्र भोट दिनुहोस्। तपाईँको बाउले रुखमा भोट दियोस् या बन्चरोमा भोट दियोस्, तपाईँ आफ्नो देशको लागि भनेर मात्र भोट दिनुहोस्। म मेरो पनाती बिग्रे पनि खनाती बिग्रिएको हेर्न सक्दिनँ। जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ तबसम्म हामीलाई गुलाम बनाउनेहरू आइरहन्छ। त्यसैले हामी आत्मनिर्भर हुनुपर्छ। अरूलाई हेप्नको लागि होइन, हामी दह्रो हुनुपर्छ ताकि अरूले हामीलाई हेप्न नसकोस्, अरूले हामीलाई ठग्न नसकोस्। के तपाईँहरू अरूको गुलाम हुन चाहनुहुन्छ? चाहनुहुन्न नि। यदि तपाईँहरू अरूको गुलाम हुन चाहनुहुन्न भने तपाईँहरू के स्वतन्त्र हुनको लागि तयार हुनुहुन्छ? तपाईँहरू के आत्मनिर्भर हुनको लागि तयार हुनुहुन्छ? पिउनदेखि प्रधानमन्त्रीसम्म, पिउनदेखि प्रधानमन्त्रीसम्म तपाईँहरू के आफ्नो काम इमान्दारीपूर्वक गर्न तयार हुनुहुन्छ? हामी सबैजना मिलेर बनाउनुपर्छ नेपाललाई र हामी सबैजना मिलेर बन्नुपर्छ। जय देश, जय नेपाल।